श्रमण आन्दोलनलाई छोटकरीमा बुझ्न पर्दा पूर्वीय दर्शनमा स्थापित हिन्दू धर्म दर्शनको विरुद्धमा छेडिएको एक महान धार्मिक तथा दार्शनिक आन्दोलनको नाम थियो श्रमण आन्दोलन। यो श्रमण आन्दोलन ईसापूर्व करिब 6 देखि 5औं शताब्दीमा वैदिक यज्ञ, बलि, जाति प्रथा र कर्मकाण्डको विरोध गर्दै त्याग, तपस्या, आत्मा अनुशासन र मोक्षमा जोड दिने आध्यात्मिक आन्दोलन थियो। श्रमण आन्दोलनका मुख्य विशेषताहरूमा वेद सत्य होइन भन्ने अथवा वेदको प्रामाणिकतालाई अस्वीकार गर्ने, यज्ञ बलिको विरोध गर्ने, जातिभेद अस्वीकार गर्ने र व्यक्तिगत साधनाबाट मोक्ष सम्भव हुन्छ भन्ने कुराहरू नै यस श्रमण आन्दोलनका मुख्य विशेषताहरूमा थिए। श्रमण आन्दोलनका प्रमुख श्रमणहरू अथवा आन्दोलनकारीहरूमा जैन दर्शनबाट महावीर, बौद्ध दर्शनबाट गौतम बुद्ध र आजीवक आदि थिए। श्रमण आन्दोलनको सार भनेको बाहिरी कर्मकाण्ड होइन, आन्तरिक साधना नै मुक्ति हो भन्ने थियो। प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पादको शाब्दिक अर्थ हो यसका कारण त्यो हुन्छ र यसको नाश हुँदा त्यो नष्ट हुन्छ। प्रतीत्य समुत्पादको दार्शनिक अर्थ हो कुनै पनि वस्तु वा दुःख एक्लै वा स्थायी रूपमा उत्पन्न हुँदैन, सबै कुराहरू कारण र परिस्थितिहरूमा निर्भर हुन्छन् भन्ने हो। बौद्ध दर्शनमा प्रतीत्य समुत्पादलाई दुःखको मूल कारण तृष्णा हो भनेर व्याख्या गरिएको छ। प्रतीत्य समुत्पादको सार हो संसार अस्थायी र परनिर्भर छ, स्थायी आत्मा छैन भन्ने हो। अनेकान्तवाद। अनेकान्तवादको अर्थ हो सत्य एकोहोरो हुँदैन, वास्तविकता धेरै पक्षबाट बुझिनुपर्छ। जैन दर्शनमा अनेकान्तवादलाई कुनै पनि वस्तु वा सत्यलाई एकै दृष्टिकोणबाट मात्र पूर्ण रूपमा बुझ्न सकिँदैन भन्ने छ। उदाहरण, हात्तीलाई कसैले खुट्टा छोएर स्तम्भ भन्छ, कसैले कान छोएर पङ्खा भन्छ। सबैले आफ्नो दृष्टिले सत्य देख्छन् र सत्य हो पनि, तर ती सबै कुरा अपूर्ण हुन्छन्। त्यसैले सत्यको धेरै पक्षहरू हेर्नुपर्छ। सत्य बहुआयामिक हुन्छ, देखेर मात्रै पूर्ण हुँदैन, छोएर मात्रै हुँदैन, लेखेर मात्रै हुँदैन, साँची बसेर मात्र पनि सत्य स्थापित गर्न गाह्रो हुन्छ। त्यसैले सत्य स्थापित गर्नका लागि यसका असङ्ख्य आयामहरूको अध्ययन र प्रमाण पुर्याउनुपर्छ भन्ने अनेकान्तवादको अर्थ हो। अनेकान्तवादको सार भनेको सहिष्णुता, बहुविचार र बौद्धिक विनम्रताको दर्शन हो। र श्रमण आन्दोलनको छोटकरीमा बुझ्न पर्दा श्रमण आन्दोलन भनेको कर्मकाण्डको विरोध गर्ने र आत्मा साधनाको मार्ग अपनाउने हो। प्रतीत्य समुत्पाद भनेको कारण र परिस्थितिबाट सबै कुराहरू उत्पत्ति हुन्छन् भन्ने हो। अनेकान्तवाद भनेको सत्य बहुआयामिक हुन्छ र एकोहोरो दृष्टिले मात्रै सत्य स्थापना गर्न सकिँदैन भन्ने हो।